इरान र इजरायल बीचको 12 दिने युद्ध अन्तत युद्धविराम घोषणासँगै रोकिएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले यसलाई ऐतिहासिक उपलब्धिका रूपमा चित्रण गरे पनि वास्तविकता त्यसको ठिक विपरीत देखिन्छ। युद्धको सुरुवातमा नेतन्याहुले दुईवटा ठूला लक्ष्य घोषणा गरेका थिए: इरानको आणविक कार्यक्रमको पुनः विनाश र सत्ता परिवर्तन। तर दुवै लक्ष्य प्राप्त गर्न इजरायल पूर्णतः असफल देखियो। युद्ध सुरु हुनु अघि नै इरानले आफ्नो महत्त्वपूर्ण आणविक सामग्री स्थानान्तरण गरिसकेको थियो, जसले इजरायली योजनामा गम्भीर धक्का पुर्यायो। अमेरिकी भूमिगत बमहरू प्रयोग गरेर केही सीमित आक्रमण गरिए तापनि अमेरिकाको सहभागिता अत्यन्त सीमित रह्यो। पेन्टागनको प्रारम्भिक रिपोर्टले इरानको आणविक पूर्वाधार नष्ट नभएको पुष्टि गरेको छ। आणविक स्थलगत रेडियो सङ्केत पनि नपाइएपछि यसबारे इजरायली दाबीको गम्भीरता थप प्रश्नको घेरामा परेको छ। नेतान्याहुको आक्रामक रणनीतिले सत्ता परिवर्तनको प्रयास गर्दा झनै उल्टो असर पारेको देखिन्छ। इरानी जनतामा राष्ट्रवादी भावना बलियो बनेको छ। इरानी जनतामाझ अलोकप्रिय आईआरजीसी कमान्डरको हत्या इजरायली जनविद्रोह भड्काउने उद्देश्यले गराए पनि यसले जनताको सरकारप्रतिको समर्थन बलियो बनायो। इस्लामिक गणतन्त्रको पक्षमा जनसमर्थन बढ्दा इजरायली योजना ध्वस्त भएको देखिन्छ। राजनीतिक बन्दी राखिने एभिन कारागारमाथिको बमबारीलाई इजरायली प्रजातन्त्रको पक्षमा गरिएको हमलाका रूपमा प्रस्तुत गर्न खोजे पनि यसको असर नकारात्मक नै रह्यो। बन्दीहरूलाई गुप्त स्थानमा सारिनु तथा सूचना बाहिर नआउनु इजरायलको योजना असफल भएको प्रमाण हो। इरानको डुम्सडे क्लकमाथिको हमला पनि इजरायलका लागि रणनीतिक रूपमा असफल रह्यो। यो प्रतीकात्मक हमला मात्र रह्यो, जसले कुनै ठोस फाइदा दिलाउन सकेन। यस्तै इरानको राष्ट्रिय प्रसारकमाथिको बमबारीले अन्तर्राष्ट्रिय मञ्चमा इजरायलको आलोचना थप गरायो। प्रचार नियन्त्रणमा हस्तक्षेप गर्नुले इजरायलको लोकतान्त्रिक छवि पनि चुनौतीमा पर्यो। अन्तर्राष्ट्रिय स्तरमा पनि इजरायलले व्यापक समर्थन पाउन सकेन। केही पश्चिमी नेताहरूले आत्मरक्षाको अधिकार भनेर समर्थन गरे तापनि इरानमाथि गरिएको कठोर हमला विश्व समाजले स्वयंपूर्वक हेर्न आग्रह गरे। इजरायलले गाजामा गरेको आक्रमणबाट ध्यान मोड्न प्रयास गर्यो, तर त्यस प्रयास पनि पूर्ण रूपमा असफल भयो। अमेरिकाले आक्रमणमा सक्रिय भूमिका नलिएर स्पष्ट सङ्केत दिएको छ कि यो अभियान पूर्णतः इजरायलको प्राथमिकतामा आधारित थियो। ट्रम्प प्रशासनले इरानको आणविक पूर्वाधार ध्वस्त पार्न चासो देखाए तापनि सैन्य प्रत्यक्षता सीमित राख्यो। अमेरिकी रणनीतिक बम वर्षकहरू युद्धको सुरुवातमै फर्किए, जुन सैन्य सहयोगभन्दा बढी राजनीतिक सन्देश थियो। युद्धका क्रममा इजरायली भूमिमा पनि गम्भीर क्षति भएको तथ्य उपेक्षा गर्न मिल्दैन। इरानी क्षेपणास्त्रहरूले इजरायली सुरक्षा प्रणाली पार गर्दै देशका विभिन्न क्षेत्रमा धावा बोले। आइरन डोम प्रणाली क्षेपणास्त्र रोक्न असक्षम हुँदा इजरायलमा ठूलो जनधन र आर्थिक क्षति भयो। इन्टरसेप्टर मिसाइलको भण्डार समाप्त हुँदै जानुले साक्षरतामा गम्भीर प्रश्न उठायो। इरानले युद्धको समयमा केही महत्त्वपूर्ण व्यक्तिहरू गुमायो, सैन्य अधिकारी र वैज्ञानिकहरू मारिए। यसले इरानी सुरक्षा तन्त्रमा कमजोरी देखाएको छ। यद्यपि इरानी मिसाइल आक्रमणहरू प्रभावकारी रहे। 10% मिसाइल इजरायली सुरक्षाभित्र पस्यो भने त्यो इरानको रणनीतिक सामर्थ्यको सङ्केत हो। साथै इरानले आफ्ना क्षेपणास्त्रहरूको 25% मात्र प्रयोग गरेको थियो, जसले यो युद्ध अझै लामो समयसम्म तानिन सक्ने भएको छैन। साथै इरानले आफ्ना क्षेपणास्त्रहरूको 25% मात्र प्रयोग गरेको थियो, जसले यो युद्ध अझै लामो समयसम्म तानिन सक्ने सम्भावनाको सङ्केत दिन्छ। इरानको आणविक कार्यक्रममा धक्का पुगे पनि पूर्ण रूपमा नष्ट भएको छैन। नातान्ज, फोर्जो, इस्फहान जस्ता केन्द्रहरू पुनर्निर्माण गर्न सकिनेछन्। वैज्ञानिकहरूको हत्या इरानका लागि दीर्घकालीन क्षति हो, तर देशको प्रविधिगत संरचना पूर्ण रूपमा ध्वस्त छैन। इरानले यसबाट पाठ सिक्दै भविष्यमा अझ सशक्त रणनीति बनाउन सक्नेछ। युद्धविरामको इरानको अन्तर्राष्ट्रिय छवि पनि महत्त्वपूर्ण विषय हो। इस्लामिक गणतन्त्रको पक्षमा राष्ट्रिय एकता बलियो हुँदा इरान आन्तरिक रूपमा सुदृढ देखियो। अन्तर्राष्ट्रिय मञ्चमा पनि इरानलाई आक्रान्त राष्ट्रको रूपमा हेर्न थालियो। इरानको युद्धप्रति अमेरिकी समर्थन स्वार्थमा आधारित देखियो। खाडी क्षेत्रमा अमेरिकी प्रभाव कायम राख्न ट्रम्प प्रशासनले इजरायललाई सहयोग गर्यो, तर यो रणनीति कति दीर्घकालीन प्रभावकारी हुनेछ भन्ने प्रश्न बाँकी नै छ। युद्धसँगै अप्रत्याशित मानवीय विषय पनि जोडिएको देखियो। इरानको मशहद विमानस्थलमा रोकिएका 9 नेपाली नागरिकको उद्धार भारतीय दूतावासले गरेको थियो। यो घटनाले युद्धको मानवीय पक्ष र आप्रवासी श्रमिकको सुरक्षा झल्काउँछ। इरान जस्तो देशमा कार्यरत नेपाली नागरिकहरू अझै पनि जोखिममा छन्। अन्ततः 12 दिनको युद्धबाट इजरायलले आफ्ना घोषित लक्ष्य प्राप्त गर्न सकेन। आणविक कार्यक्रम नष्ट भएन, सत्ता परिवर्तन भएन, इरानको मिसाइल क्षमता घटेन, अन्तर्राष्ट्रिय छवि बलियो भएन र आन्तरिक समर्थन पनि हरायो। बरु इरानले शून्य प्रतिकारको क्षमता, रणनीतिक संयमता र राष्ट्रवादी ऊर्जा प्रस्तुत गर्दै आफूलाई सशक्त शक्ति केन्द्रका रूपमा पुनर्स्थापित गरेको छ।